नमस्कार, सत्ता शासनको यो अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सत्ता शासनको यो अङ्कमा यसपटक हामी अलिकति फरक खालको विषयमा कुराकानी गर्दैछौँ। विधिको शासन हुनुपर्छ भनेर भनिन्छ, हामी विधि अनुसार चल्नुपर्छ भनेर पनि भन्ने गरिन्छ। विधि कसले बनाउँछ? विधि बनाउने थलो संसद हो र त्यो संसदले बनाएको, खास गरी गत साल नै बनाएको मुलुकी ऐनलाई संशोधन गरेर बनाएको, नाम अलि अप्ठ्यारो छ दर्शकवृन्द कि यो मुलुकी देवानी ऐन र फौजदारी ऐन भनेर। पहिले मुलुकी ऐन मात्रै थियो, त्यसलाई अहिले विभिन्न खण्डमा नामाकरण गरिएको छ सजिलो होस् भन्नको लागि। अहिले एक वर्षपछि अब जब 1 गतेदेखि लागू हुँदैछ यो कानुन, खुब बहसमा आइरहेको छ। बहसका विभिन्न पाटो, विभिन्न पक्षहरूमा विभिन्न ढङ्गबाट यो कुराहरू आइरहेको छ। कहीँ विवादको तहमा, कहीँ अनभिज्ञताको तहमा, कहीँ जानकारी दिने तहमा। आजको अङ्कमा हामी यो मुलुकी ऐनलाई संशोधन गरेर बनेको देवानी र फौजदारी ऐनको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा तीनजना अतिथि हुनुहुन्छ र तीनजना अतिथिलाई म पालै पालो परिचय गराउँछु। सबैभन्दा पहिला हामीसँग यो ड्राफ्ट गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएका व्यक्ति, त्यति बेलाका सांसद, त्यति बेला महत्त्वपूर्ण भूमिका खेल्नुभएको व्यक्ति रेवती रमन भण्डारी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। त्यसै गरी डाक्टर रामकृष्ण तिमिल्सिना हुनुहुन्छ। उहाँ अहिले चाहिँ प्राध्यापन गर्नुहुन्छ, सर्वोच्च अदालतसँग लामो समयको उहाँको नाता सम्बन्ध छँदै छ। उहाँलाई पनि आज हामीले निम्ताएका छौँ। त्यसै गरी डाक्टर हरिहर ओस्ती हुनुहुन्छ। उहाँ पेसाले चिकित्साकर्मी र कानुनको पनि उहाँसँग धेरै राम्रो नलेज भएको व्यक्ति। तीनजना अतिथि हामीले निम्ताएका छौँ र आज हामी मूलत यो तिनै पक्षसँग, तिनैजनासँग कानुनका यी पक्ष केही नबुझेका, केही बाजिएका, यी तिनै पक्षमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म हाम्रो त्यति बेला ड्राफ्ट गर्ने, त्यति बेला चाहिँ विभिन्न हलमा, होटेलमा गएर मिटिङ गर्ने, कानुन त यसरी बन्छ, कानुन यस्तो बनाउन लागि छ भनेर भन्ने रेवती रमन भण्डारीकोमा जान चाहन्छु। तपाईँहरूले कानुन बनाउनु भयो, मलाई सम्झना भएसम्म कहीँ कहीँ छलफल पनि गर्नुभएको थियो, कहीँ कहीँ चर्चा पनि चलेको थियो कि मुलुकी ऐन जस्तो कुरा संशोधन गर्ने, बहसै नगर्ने, सार्वजनिक बहस अझै नगर्ने भनेर। बहस चाहिँ कानुन बनेको पनि एक वर्षपछि अहिले भएको छ, लागू हुने बेलामा। त्यति बेला तपाईँहरूले यसलाई अलिक व्यापक गर्नुपर्छ बहस भन्ने कुरामा अलिकति चिसो लागेन तपाईँहरूलाई, मनमा परेन त्यो कुरा?
प्रकाशजी, कुरा ठिकै हो, तर जति बेला सरकारले यसको मस्यौदा गर्दै थियो अलि अगाडि 67 सालमा पहिलो मस्यौदा संविधान सभा तत्कालीन संसदमा जानुभन्दा अगाडि त्यति बेला पनि बहस नभएको होइन। सरकारले देशका करिब करिब 8-10 ठाउँमा ठुलो छलफल चाहिँ के भन्छ चलाएको। हामीले त के गर्यौँ, संसदको विधान समितिमा आइसकेपछि हामीले गोरखापत्र मार्फत आम नेपाली जनता मात्रै होइन विदेशमा रहेकाहरूलाई पनि यसमा सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् भनेर हामीले चाहिँ के भने व्यापक गोरखापत्रमा सूचना प्रकाशित गऱ्यौँ। त्यति मात्रै होइन, देशका 16वटा ठाउँमा जहाँ पुनरावेदन, त्यो तत्कालीन पुनरावेदन अदालतका बेन्चहरू समेत भएका ठाउँहरूमा हामीले त्यहाँका कानुन व्यवसायीहरूसँग, न्यायाधीशहरूसँग, सरकारी वकिलसँग, सरकारवालाहरूसँग, नागरिक समाजसँग, मालपोत, भूमि सुधार प्रहरी लगायतकादेखि लिएर सरकारसँग हामीले 16 ठाउँमा त त्यहाँ यो काठमाडौँ बाहिर गऱ्यौँ। काठमाडौँमै पनि तपाईँहरूसँग एउटा त पत्रकार साथीहरूसँग पनि भयो। त्यसपछि अनेकौँ क्षेत्रमा अनेकौँ ठाउँमा हामीले करिब 20वटा बसहरू काठमाडौँमा मात्रै गऱ्यौँ र संसदभित्र पनि सबैभन्दा धेरै संशोधनहरू यही विधेयकमा परेका थिए। हरेक संशोधनकर्तालाई हामीले पर्याप्त टाइम दिएर सांसदहरूलाई हामीले छलफल गऱ्यौँ र छलफल नभएको होइन, तर त्यति बेला चाहिँ लागू तत्काल हुँदैन थियो। छलफल चलाउँदा चलाउँदै बहस गर्दा गर्दै पनि सबैको ध्यान आकर्षित हुने खालको स्थिति बनेन। तर भोलिदेखि लागू हुँदैछ, यो लागू हुने बेलामा स्वाभाविक ढङ्गले यसको बारेमा अब के छ भनेर अलिक बढी हेर्ने चासो प्रकार अलि बढी भएको छ।
अहिले चाहिँ अलिक बढी नै चासो प्रकट गरियो। अनि त्यो तपाईँले त्यो छलफल गर्नुभयो त्यति बेला चाहिँ यो मुलुकी देवानी फौजदारी के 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 भनेर नाम राख्नु भएको थियो। त्यति बेला तपाईँलाई सुझाव दिएको थियो मुलुकी ऐनै ठिक थियो नि, नाम किन परिवर्तन गर्नुपर्ने भनेर, होइन?
होइन, ऐन त अहिले पनि ऐन नै छ, तर अब त्यति बेला मुलुकी ऐनमा देवानी पनि ती थियो, फौजदारी पनि ती थियो, कार्यविधि पनि ती थियो।
अहिले छुट्याइदिनु भयो।
अहिले त्यसलाई चाहिँ हामीले छुट्याएका छौँ। मुलुकी त त्यति बेला सरकारले ल्याएको ड्राफ्टमा चाहिँ मुलुकी थिएन। त्यो देशभरि हामीले सुझाव प्राप्त गर्दाखेरि मुलुकी भन्ने शब्द चाहिँ नछोडौँ भन्ने हामीलाई 95% सुझाव सबैतिर आएको हुनाले वास्तवमा त्यो शब्द त्यो जुन देवानीको अगाडि या फौजदारीको अगाडि जुन मुलुकी राखिएको छ त्यो प्राप्त भएका सुझावहरूको आधारमा हामीले अन्तिम बेलामा चाहिँ मुलुकी शब्द राख्नुपर्छ भन्ने संसदको विधान समितिमा हामी निष्कर्ष, हामी खास गरी 5 जना 6 जनाको टिम थियो त्यसभित्र पनि, त्यो टिमले चाहिँ के भने हामी निष्कर्षमा पुग्यौँ र मुलुकी राख्यौँ। र सुझावकै आधारमा धेरै चिजहरू त्यसमा हामीले चाहिँ के भने करिब करिब चाहिँ सरकारले ल्याएको उहाँहरूले सरहरू पनि मसौदामा सुरुमा हुनुहुन्थ्यो, उहाँहरूले मसौदा गर्दा गरेर ल्याएको चिजहरूमा हामीले करिब करिब 15-20% जति संशोधनहरू त्यो संसदभित्र गरेका छौँ। त्यो वास्ता सुझावकै बारेमा छलफलबाटै आएका कुराहरूलाई पनि हामीले ध्यान दिएका छौँ।
ठिक छ। र अहिले चाहिँ के भनियो भनेदेखि मूल मुद्दामा प्रवेश गर्दाखेरि चाहिँ अब अहिले लागेको ठुलो आरोप भने चाहिँ के लाग्यो भने तपाईँहरूको इन्टेन्सन के थियो थाहा छैन, अहिले लागेको चाहिँ के छ भन्दाखेरि साह्रै धेरै चाहिँ कानुन व्यवसायहरूलाई व्यवसाय दिने खालको बनेछ, यो मुद्दा बढाउने खालको कानुन बनेछ भनेर भन्नु, यसै गरे हो तपाईँहरूले?
हजुर, अब एउटा कुरा त हो, मुद्दा त निश्चित रूपमा के भने पुरा पहिलाभन्दा मुद्दा बढ्ने, समाजका अनेकौँ आयामहरूमा परिवर्तन भएर त्यसको क्षेत्र बढेपछि, जस्तो पहिला चाहिँ के भने हामी कहाँ दुष्कृति थिएन, तर दुष्कृति सम्बन्धी कानुन देवानीमा ल्याउन जरुरी थियो। सुविधाभार हामी कहाँ थिएन, सुविधाभार जरुरी, किन आज त्यति आजभन्दा 20 सालमा नयाँ मुलुकी ऐन आउँदाखेरि सुविधाभारको कुनै कन्सेप्ट नेपालमा चाहिँ जरुरी नै थिएन, दुष्कृतिको पनि जरुरी थिएन। त्यति बेला के भने कुकुरले टोक्नेदेखि र यसो गाई भैँसीले अर्कालाई हिर्काउने बाहेक जस्ता कुरा मात्रै हुन्थ्यो अहिले। त त्यो चिज आज जब चाहिँ समाजको परिवर्तन, इकोनोमीमा आएको परिवर्तन, सामाजिक आर्थिक क्षेत्रमा आएको परिवर्तनले अझ चाहिँ के भने त्यो आयामहरू बढ्ने बित्तिकै स्वाभाविक ढङ्गले चाहिँ के भनेदेखि जस्तो अनुचित समृद्धि, आज 20 सालमा अनुचित समृद्धिको कुनै कन्सेप्टै थिएन, तर आज आवश्यकताले के देखियो भन्दाखेरि अनुचित समृद्धि पनि राख्नुपर्छ। प्राइभेट इन्टरनेसनल ल 20 सालमा नयाँ मुलुक यहाँ आउँदाखेरि प्राइभेट के अरे निजी अन्तर्राष्ट्रिय कानुनको कुनै आवश्यकता बोध गर्ने समय नै थिएन, तर आज नेपाल र विदेशीको बिचमा बिहा हुन थाल्यो, नेपाल र विदेशीको बिचमा
त्यसो भए अहिले लगाएको एउटा जुन एउटा मोटो आरोप छ, यो मुद्दा बढाउँछ भने यो त सब वास्तविकतै रहेछ।
त्यो आरोप होइन, यो आरोप होइन, वास्तविकता। अब जहाँ अर्को एउटा प्रश्न छ, एउटा यसमा पनि सानो मात्रै हो, एउटा नयाँ हामीले दक्षिण एसियाबाट नयाँ कानुन हामीले ल्यायो, यसैमा जोडिएको कसुर निर्धारण सम्बन्धी हो।
यसैमा
त्यसमा चाहिँ के हुन्छ भने अब अपराधमा चाहिँ के भने दोषी ठहर भएपछि एकैचोटि फैसला पनि हुन्थ्यो, दोषी ठहर पनि हुन्थ्यो र यति वर्ष कैद वा यति जरिमाना एकैचोटि हुन्थ्यो। तर अहिले चाहिँ के भने त्यसको अब लामो व्याख्या चाहिँ किन गरियो, अब अहिले त्यसमा दुईचोटि सुनवाई हुने व्यवस्था भयो। त्यसको सन्दर्भमा चाहिँ यसले चाहिँ वकिलहरू दुईचोटि चाहिँ के भने अब सुनवाईमा भाग लिन पाउने भए, दोहोरो फिस आउने भयो भन्ने कुरा लाग्न सक्ला। तर स्वाभाविक ढङ्गले त्यो आवश्यकताले गर्दाखेरि त अब मुद्दामा चाहिँ के भने वकिलहरूको चाहिँ इङ्गेजमेन्ट बढी होला, तर यो आवश्यकताले हो, कुनै वकिललाई फाइदा लिने हिसाबले होइन।
डाक्टर साहब, अब हाम्रो त्यति बेला विधान समितिमा रहेर चाहिँ काम गर्नुभएको व्यक्तिले भनिहाल्नुभयो, अब पर्दा पछाडिबाट ड्राफ्ट गर्ने व्यक्ति तपाईँ पनि पर्नुभयो, मुद्दै बढाएर त के फाइदा भयो?
होइन, पहिला त म यो पर्दा पछाडि होइन, म पर्दा अगाडि नै थिएँ, किनकि त्यो डकुमेन्टेड छ होइन। यो नेपालमा देवानी संहिता चाहिन्छ भनेर पहिलो दिन पहिलो पटक सोचेर पहिलो कलम चलाउने मान्छेको मान्छे म हो। र फौजदारी संहितामा पनि म त्यो टिम मेम्बर भएको हुनाले मेरो मोरल अब्लिगेसन छ। तर अहिले जुन कुराहरू आइरहेछन्, कतिपय कुराहरू ठिकै पनि आइरहेछन्, कतिपय कुरा अफवाह नबुझेको कारणले, त्यसको परिस्थितिको एनालिसिस गर्न नसकेको कारणले गर्दा आइरहेछ। नेपालमा जङ्गबहादुरको पालामा 1910 सालमा आएको जुन सुरेन्द्रका पालामा बनेको ऐन भन्ने थियो, त्यसको कन्टिन्युएसन आजसम्म भयो, एकदमै आउटडेटेड थियो। र भर्चुअल्ली भन्नुहुन्छ भने नेपालमा 20-25% ल चाहिँ लिखित थियो, 70-80% अलिखित लबाट हामी गभर्न भएको थियौँ। अहिले रेवती सरले भन्नुभयो अब हामीसँग के के ल नै थिएन। जस्तो म
भनेको त 1910मा बनेको त्यो मुलुकी ऐनलाई संशोधन गर्न हतारो भइसकेको थियो।
संशोधन होइन, यसलाई त प्रतिस्थापन, संशोधन गर्दा त त्यसलाई टालो हाल्ने कुरो हुन्छ, यो टालो हालेको होइन, यो सिँगै नयाँ बनाएको।
ए यो सिँगै नयाँ बनाएको।
त्यसकारण पहिलाका केही प्रोभिजन्सहरू खारेज भए, कुनै कुरा थपिए, कुनै त्यसको परिमार्जन गरिए, अन्तर्राष्ट्रिय जगतमा विकास भएका कुराहरू थपिए, हामीले अनुभव गरेका कुराहरू राख्यौँ र अदालतबाट व्याख्या भएर परिमार्जित भएका सिद्धान्तहरू पनि राख्यौँ। त्यसले गर्दा यति ढिलो भइसकेको थियो कि नेपाली समाज त्यो 200 वर्ष पहिलाको कानुनबाट, जर्जर कानुनबाट ग्रसित थियो।
अब यो जुन तपाईँले भन्नुभयो नि, यो त पुनर्लेखनै भयो होइन?
पुनर्लेखन
पुनर्लेखनै हो नि त होइन, यो संशोधनको कुरा भएन।
होइन।
पुनर्लेखनै गर्दाखेरि चाहिँ यसले आम मानिसहरूलाई चाहिँ कति समेटेको छ?
अब म दुई तिनवटा कुरा इस्यु अहिले जुन पब्लिकमा आयो नि, एउटा छलफल भएन भन्ने इस्यु छ।
हो,
योभन्दा बढी छलफल भएको नेपालमा संविधान पनि छैन।
अब कसले भाग लियो, कसले लिएन, कसले छलफल गर्यो त्यो बेग्लै कुरो।
तर जङ्गबहादुरले पनि मुलुकको ऐन बनाउँदा त छलफल त गरेकै थिए नि।
अब होइन, जङ्गबहादुरले कौशल अड्डा भन्ने थियो, त्यतिखेरका जान्ने बुझ्ने पण्डितहरू राखेर त्यो कचहरीमा बसेर त्यो छलफलबाट बनाएको थिए। यो छलफल त्यो होइन, यो स्टेक होल्डर्सको
हाम्रो पनि पण्डितको लेभलभन्दा पर कहाँ गएर,
प्रत्येक तबकामा पुगेको छ।
अनि किन त्यसो भए आज चाहिँ छलफलै भएन भनेर मानिस।
यो किन भएको छ भने जस्तो उदाहरणको रूपमा हामी कस्तो छौँ भने आफूलाई सोध्यो भने सोधिया थियो है भन्ठान्ने, आफू बाहेक अरू सबैलाई सोधेको छ भने पनि थाहा छैन है मलाई भन्ने। जतिखेर थाहा पाउनु पर्थ्यो त्यतिखेर भाग नलिने, जतिखेर आइसक्यो त्यसपछि अनि कुरो उठाउने, यो जेनरल पद्धति हो, यसबाट भएको हो। र जहाँसम्म कुरा गर्नुहुन्छ भने संविधानमा भन्दा बढी र नेपालमा अहिले 500 जति ऐन छन्, ती 500 जति ऐनमा सबैभन्दा बढी छलफल भएको ऐनमा यी पर्छन्। तर यति बेला पनि पुगेको छैन, त्यो त पक्का हो।
तपाईँसँग
किन पुगेको छैन भन्दा प्रत्येकले आफ्नो दफा हेरेको छ अहिले।
अहिले आफ्नो दफा हेर्दाखेरि चाहिँ अहिले आवाज उठाउने पनि प्रेस नै भयो र उसले आवाज उठाउँदै आएर के भन्यो भने हाम्रो पनि घाँटी निचोन आँट्या रहेछ है यो अहिले त भन्यो हो।
यो हेर्नुहोस्, मलाई नै भन्नुहुन्छ भने म प्रेससँग सम्बन्धित मान्छे पनि हो, प्रेस काउन्सिलका रिपोर्टहरू पनि बनाएको छु र फ्रिडम अफ एक्सप्रेसनमा धेरै काम गरेको मान्छे हुँ। मैले नै एलएलएमको थेसिस प्राइभेसीमा लेखेको, पिएचडी इन्फर्मेसनमा मैले यहाँ भूमिकै भन्दैछु, सूचनाको हकको पहिलो ड्राफ्ट पनि मैले गरेको हो, त्यो ड्राफ्टकर्ता मध्येको मान्छे हुँ म।
गर्नुभयो। अनि अनि
यो प्राइभेसीको बारेमा अहिले कुरो उठाएर छलफलमा सम्मिलित हुने मान्छे हुँ भनौँ न, त्यो अर्थमा प्राइभेसीको कुरो के बुझिएन अहिले। प्रेसलाई अहिले जति फ्रिडम प्राप्त छ आजको मितिमा, भोलि यसले घटाएको छैन। पहिला यो प्रेसले यो बुझ्नु पर्यो कि यसले घटाएको छैन,
भनेको स्वतन्त्रतामा अङ्कुश छैन।
कुनै अङ्कुश छैन। संविधानको आम सञ्चार सम्बन्धी हक, अभिव्यक्तिको स्वतन्त्रताको हक, सूचनाको हक आज जति भोगेको छ आजको मितिमा, भोलि यो लागेको मितिमा त्यसमा कुनै घटुवा हुँदैन। अब बाँकी रह्यो के भन्दा हामी सब गोपनीयता सम्बन्धी कानुन थिएन, हामीले नै भनिरहेको गोपनीयता सम्बन्धी कानुन बनाऊ। अहिले कानुन आयोगले एउटा ड्राफ्ट पनि गरेको छ।
त्यो गोपनीयता सम्बन्धी हकले चाहिँ फेरि यो प्रेसलाई चाहिँ त्यहाँनिर रोक्या देखियो नि फेरि।
त्यो यसमा मात्रै होइन, अमेरिकामा उदाहरण दिन्छु म, अमेरिकामा प्रेस स्वतन्त्रतामा कुनै पनि बन्देज संविधानमा छैन, तर अमेरिकन कोडको व्याख्याबाट व्यक्तिगत गोपनीयता उल्लङ्घन हुने गरी प्रेसले काम गर्न पाउँदैन। त्यसैले यसमा लेख्नुहोस् अथवा नलेख्नुहोस्, प्रेसले व्यक्तिगत गोपनीयता नाङ्न सक्दैन। यसमा पनि के भनेको छ भन्दा तपाईँले अर्काको पिक्चरलाई कमर्सियल्ली युज नगर्नुहोस्, अर्काको व्यक्तित्वलाई कर्टेल नगर्नुहोस्, पब्लिक इन्ट्रेस्टलाई कहाँ रोकेको छ? रोकेको छैन। यहाँ कुरो के चाहिँ आयो भन्दा यसको समष्टिगत के परिणाम हुन्छ भन्ने नबुझेर पहिले तर्सियो क्या।
होइन, तर अब होइन, तर यस्तो भयो नि त फेरि अब तपाईँको पिक्चर लिनु पर्यो भने डाक्टर साहब तपाईँको म फोटो लिन्छु है भनेर सोधी ओरी खिच्ने त अनि फेरि प्रेसले।
म उदाहरण भन्छु, तपाईँको र मेरो यो अहिलेको संवाद पनि मैले यहाँ कन्सेन्ट दिएको छु तपाईँलाई चाहिँ ब्रोडकास्ट गर्न। यदि मैले कन्सेन्ट नदिने हो भने तपाईँले बजाउन पाउनुहुन्न। यो चाहिँ गोपनीयताको कुरो हो। हामी धेरै लिबरल भएर गयौँ। तपाईँको फोटो मसँग के कन्सर्न हुन्छ र मैले बाटोमा गएर झ्याप्प फोटो खिचेर भोलि बिहान कमर्सियल्ली किन बेच्ने? Whether I do have that authority? No, छैन, हुँदैन, हुनु हुँदैन। कसैको फोटो उसको सहमति बिना बाहिर जानु हुँदैन। अब प्रेसलाई त्यो छुट दिएछ, पब्लिकली खिचेको, सार्वजनिक रूपमा खिचेको, कन्सेन्टबाट खिचेको, न्युजको लागि खिचेको फोटो डिसेमिनेट गर्दा कुनै सजाको व्यवस्था छैन। तपाईँले हतार हतार गएर क्यामेरा तेर्स्याउनु भयो, कुनै एउटा प्राइभेट मान्छेको फोटो खिचिदिनु भयो, त्यो फोटोको कमर्सियल युज गर्नुभयो भने हुन्छ, त्यो गर्न पाइँदैन, कोही पनि पाइँदैन। त्यस कारण प्रेसले बुझ्नु जरुरी छ, प्रेस फ्रिडम कहीँ पनि कर्टेल भएको छैन।
अर्को एउटा बुँदा पनि छ प्रेस सन्दर्भमा चाहिँ, यो प्राइभेसी एक्टमा फेरि तपाईँको अलिकति ताल्लुक रहेको हुनाले मैले यसमा सोधेको कि प्रेसको बारेमा चाहिँ अर्को एउटा के पनि रहेछ भने जस्तो मानिलिउँ एउटा समाचार बज्यो, त्यसमा रिपोर्टर पनि, त्यसको एडिटर पनि, त्यसको पब्लिसर पनि, तिनैजनाको घाँटी समात्ने।
अब मुख्य कुरो के हुन्छ भन्नुहुन्छ भने फौजदारी कसुरको जुन कानुन छ त्यसमा छ को को त्यसमा सम्मिलित हो, को कोबाट त्यो काम भएको छ त्यो सबै पर्छ। एउटाबाट मात्रै भएको प्रमाणित भयो भने अरू छुट्छन्। त्यो त जुडिसियल प्रोसिक्युसन र डेसिजनको म्याटर्स हो। कसको रङ छ ऊ नै पर्ने हो, रङ नभएको मान्छे पर्दैन। अहिले के भयो भने बाघले खाओस् नखाओस्, करायो भनेर बाघले अब चाहिँ बाख्रा खाने भयो भन्ने डर भएको मात्रै हो।
फेरि कानुनको नौसिङ पनि भन्छ नि त,
होइन, कानुनको नौसिङ छ, हाम्रो गभर्नेन्सको प्रब्लम भएको हुनाले यो कुराहरू आएको।
फेरि हाम्रो व्याख्याको पनि प्रब्लम छ।
अब यो म भनिहालेँ नि गभर्नेन्स। अब डक्टरहरू पनि त्यही समस्या छ, डक्टरहरू पनि अब किन डराइरहेछ?
डाक्टर किन डराएको यति सुनिहाल्नु त्यसपछि म आइहालेँ।
होइन होइन,
डाक्टर तपाईँहरू पनि आइहाल्यो, अब तपाईँहरू पनि डराइराख्नु भएको छ, किन डराइराख्नु भएको?
डाक्टर साहबले भनिसक्नुभयो, वास्तवमा डाक्टरहरू डराउनमा पनि चाहिँ एउटा त अलिकति अनभिज्ञताको कारण पनि छ। अर्को कुरो यो आयो भन्ने डाक्टरहरूलाई यसरी बाँध्ने कानुन यो छ भन्ने कुरो डाक्टरहरूको लागि करिब करिब यो पहिलो भएको छ। अब यदि इतिहासमा जाने हो भने मुलुकी ऐनकै इलाज गर्ने महलमा पनि चाहिँ दफा 8ले नेग्लिजेन्स अथवा चाहिँ के अरे रेकलेसनेसबाट चाहिँ बिरामीको ज्यान गयो भने 2 वर्ष कैद, रु 500 जरिमाना वा दुवै सजाय हुन्छ भन्ने पहिले पनि थियो पुरानो मुलुकी ऐनमा पनि। अझ त्योभन्दा बढी 2054 सालको चाहिँ जुन के अरे उपभोक्ता ऐन आयो त्यसमा त 14 वर्षसम्म कैद, 5 लाख जरिमाना वा दुवै सजाय भन्ने कानुन अलरेडी थियो। त्यो कानुनभन्दा डाक्टरहरूलाई त्यो छ भन्ने पनि चाहिँ चिकित्सा क्षेत्रमा वास्तवमा त्यति धेरै जानकारी छैन। तर त्यो कानुनको एक्सर्साइज भएको सबभन्दा धेरै के भने क्षतिपूर्तिको पाटो, त्यो कानुनमा क्षतिपूर्ति छ, क्षतिपूर्तिको पाटो व्यापक रूपमा एक्सर्साइज भयो।
ए भनेको भयो,
तर त्यसको जुन क्रिमिनल पार्ट थियो, क्रिमिनलाइजेसन गर्ने, फौजदारी रूपमा चाहिँ मुद्दा लगाउने भन्ने पाटोमा चाहिँ उपभोक्ताहरूले नै चासो नराखेको देखियो, किनभने डाक्टरलाई सजायको दाबी गर्न गएनन् कि क्षतिपूर्ति माग्न गए। अब यसमा के देखिन्छ भने वास्तवमा डक्टर पेसेन्ट रिलेसनसिप भन्ने एउटा चाहिँ विश्वासको के अरे ट्रस्टको सिचुएसन हो, सम्बन्ध हो, विश्वासको सम्बन्ध हो।
सम्बन्ध हो, विश्वासको सम्बन्ध।
अब यहाँ डक्टरहरू डराउनु पर्नको कारण के देख्नुहुन्छ भने अहिले लास्ट यो एक दशकसम्म चलेको प्र्याक्टिस पनि हो एउटा कारण, थप कारण। जुन डाक्टर साहबले अघि भन्नुभयो नि गुड गभर्नेन्सको कुरो भन्नुभयो नि, गुड
मतलब त्यो प्र्याक्टिस भने के, जस्तो जस्तो डाक्टर साहब अलि अलि क्लियर गरिदिनुहोस्, यो एक दशकसम्म चलेको प्र्याक्टिस भने के?
प्र्याक्टिस भने के भने कहीँ पनि बिरामी अस्पतालमा मर्यो भने डाक्टरले मार्यो भन्ने एलिगेसन यो लास्ट डिकेटमा भनौँ 5-7 वर्ष पछिल्लो 3-4 वर्षमा त व्यापक रूपमा बढेर गएको छ। अब त्यसको सेटलमेन्ट राज्यले के हो भनेर छानबिन पनि नगर्ने, अनि तोडफोडबाट बच्न, आगजनीबाट बच्न, एट्याकबाट बच्न के अरे नेग्लिजेन्स भएको हो होइन भनेर छानबिन बिना नै सेटल हुने, under table over table negotiation, त्यसमा त अझ ठुल्ठुलो एउटा अर्को वर्गको उदय भएको छ, बिचौलियाहरू जो यो पेसामा लागेका छन्। डक्टरहरूलाई कहाँ कोही बिरामी मर्छ डक्टरहरूलाई चाहिँ यो चाहिँ समाउनुपर्छ, क्षतिपूर्ति झार्नुपर्छ, किनभने without doing something they are gaining money. उनीहरू चाहिँ त्यो योलाई सबैभन्दा मुख्य कुरो के देख्छु म चाहिँ भने अलिकति भाषागत रूपमा चाहिँ डक्टरहरूमाथि सोझै बदनियत चिताई इलाज गर्न नहुने भने चाहिँ डाक्टर बदनियत चिताएर इलाज गर्नका लागि पढ्छ कि भन्ने झल्किन्छ, त्यो भाषाको कुरो अलिकति हुन सक्थ्यो भन्छु म। अनि त्यो अन्तर्गत त्यो जुन 231 मा राखिएको छ अहिलेको चाहिँ इलाज सम्बन्धी कसुरमा, बदनियत चिताई इलाज गर्न नहुने, उदाहरणको लागि एउटा खुट्टा अपरेसन गर्नुपर्ने अर्को खुट्टा भन्यो भने त्यो बदनियत होइन, यो नबुझेर हो।
अर्कै गरिदिने, एउटा दाँत दुखेको छ अर्कै निकालिदिने, अज्ञानता
यो चाहिँ कानुनविदहरूलाई, विधायकहरूलाई म भन्छु, एउटा खुट्टो डाक्टरले अपरेसन गर्नुपर्ने अर्को खुट्टो अपरेसन गर्दाखेरि के गेन गर्छ भन्ने कुरो त्यसको पछाडि हेर्नुपर्ने हुन्छ। त्यो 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 विभिन्न त्यहाँको चाहिँ प्रोटोकल मेन्टेन नगरेर होला, नेग्लिजेन्सको केस हो त्यो। अब यहाँ म के सल्लाह दिन्छु भने ग्रस नेग्लिजेन्स भनेर चाहिँ यस्ता कुराहरू राखिनुपर्छ, चरम लापरवाहीका घटनाहरूलाई यसरी समातिनुपर्छ, न कि यो होमिसाइड चार्ज भनेर चाहिँ डक्टरमाथि, डक्टर एउटा चाहिँ मेडिकल प्रोफेसनमाथि होमिसाइड चार्ज भनेर चाहिँ सोझै डक्टरले कुनै प्रोफेसनभन्दा बाहिर गएर होमिसाइड गरे त्यो अर्कै इस्यु भयो, अर्कै कानुनले समाउँछ। यही कानुनमा पनि ज्यान सम्बन्धी कसुरमा 4वटा दफा छन्, नेग्लिजेन्सको पनि त्यहाँ छ, लापरवाहीको पनि छ, हेलचेक्राइको पनि छ।
हेलचेक्राइको हुन्छ।
कसैले कसैको ज्यान मार्न हुँदैन भन्ने छ। कुनै पनि कारणले कुनै पनि प्रोफेसनले, डाक्टर मात्रै किन, इन्जिनियर पनि अथवा चाहिँ के अरे अर्को कुनै व्यावसायिक व्यक्ति पनि यदि हेलचेक्राइ या लापरवाहीले कसैको ज्यान गयो भने छ भन्ने त क्लज अर्को छँदैछ नि। अब यहाँ छुट्टै छुट्टै मेडिकल पाटोमा ल्याएर बदनियतसित इलाज गर्न नहुने भनेर नेग्लिजेन्ससँग मिल्ने खालका इक्जाम्पल जुन राखियो त्यो अलिकति मिलेन, मेरो चाहिँ त्यो छ।
यो चाहिँ संशोधन गर्नुपर्ने बुँदा हो कि यो चाहिँ अब अभ्यासले बिस्तारै मिलाउँदै जान्छ?
अब अभ्यासको तपाईँले कुरा गर्नुभयो, अभ्यासको कुरा गर्दाखेरि के गर्नुहुन्छ भने सबैभन्दा कुरो कानुन बनाएर मात्रै केही पनि हुनेवाला छैन। मैले जुन भनिहालेँ पहिले पनि कानुन थिए, मुलुकी ऐनको इलाज गर्नेको चाहिँ 8 नम्बर अनुसार मुद्दा चलेर निर्णय भएका केस पनि सायद भेटिँदैनन् यो लामो समयमा, र उपभोक्ता संरक्षण ऐनको त्यो दफा 18 को चाहिँ 14 वर्ष जेल पनि अहिलेसम्म भेटिएको छैन चिकित्सकहरूलाई। अब यहाँ चिकित्सा व्यवसाय भनेर समेटेर अनि सोझो रूपमा त ज्यान मारेर ठहर्छस् भन्ने आशयको क्लज राखेका हुनाले डाक्टरहरूमा चाहिँ बढी चाहिँ यो त्रासको स्थिति फैलेको हो। र सबभन्दा ठुलो कुरो यो यसलाई रेगुलेसन रुलहरू नबनाइकन यो कार्यान्वयन हुँदैन। नेग्लिजेन्स डाक्टरहरूबाट नेग्लिजेन्स हुनसक्छ, डाक्टर कसैले पनि भन्दैन कि हामीबाट नेग्लिजेन्सै हुँदैन भन्ने।
अहिले छ नि डाक्टर साहब, यो डक्टरहरूले चाहिँ यसमा विरोध गरेको भनेको चाहिँ हामी कहाँ चाहिँ नि दुई चारजना अथवा एउटा सानो समूह एउटा अथवा ठुलै समूहले पनि विरोध गरेपछि संशोधन भइहाल्छ, जसले लागू गर्नुपर्ने हो त्यो गलिहाल्छ, त्यस कारणले गरौँ भनेर हो कि अरू कुनै आशयले हो विरोध आएको डक्टरहरूको तर्फबाट?
मलाई लाग्दैन कि यो चाहिँ संशोधन भइहाल्छ, यति हामीले चाहिँ रिएक्सन देखाउँ अथवा चाहिँ 2-4 दिन हामी चाहिँ केही गरौँ, अनि बन्द संशोधन भइहाल्छ भन्ने भन्दा पनि यसको वास्तविक त्रास चिकित्सा जगतमा परेको छ। यस्तो किसिमको क्लजहरू ल्याएर अरूले नै समेट्ने हेलचेक्राइ के अरे लापरवाही अरूले नै क्लजले अलरेडी ज्यानमारा सरह अथवा चाहिँ अङ्गभङ्ग सरह समेट्ने हुँदाहुँदै पनि डाक्टरको लागि स्पष्ट भनेर ल्याइयो एउटा। अर्को यसको अभ्यास, मैले जुन विगत दशकको अभ्यास भने नि, विगत दशकको अभ्यासले चाहिँ डाक्टरलाई बढ्ता त्रसित गराएको भने गभर्नेन्सको पाटोमा चाहिँ यो चाहिँ के अरे गएर अड्किन पुग्छ।
भनिहाल्नुभयो, त्यो भनिहाल्नु ठिक छ त, त्रसित गरेछ।
कसरी गरिन्छ?
म रेवती रमण भण्डारीकोमा गएँ। डक्टरहरूको कुरा त उहाँले भनिहाल्नुभयो, एउटा अज्ञानताको कुरा भयो, अर्को एक खालको त्रास पनि छ, अभ्यासको पनि समस्या देखिएको रहेछ। अर्को एउटा पाटो पनि रहेछ जो अर्को त्यो पक्ष पनि त्रसित रहेछ, र त्यो पक्ष भनेको चाहिँ निर्माण व्यवसायी रहेछ, त्यसलाई पनि तर्साउने नै नियत हो
यस के हुन्छ भने के सोच्नु पर्यो, समाजमा, समाजको हर क्षेत्रमा असल राम्रा काम गर्ने मान्छेहरू छन्, राम्रो ढङ्गले आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य पुरा गर्ने मान्छेहरू पनि छन्। त हरेक क्षेत्रमा क्राइम पनि हुन्छ है, अपराध पनि त्यहाँ हुन्छ है।
हरेक क्षेत्रमा।
हरेक क्षेत्रमा अपराधको मात्रा त्यहाँ 5% होला, 2% होला, 1% होला, तर हुन्छ। मेडिकलै क्षेत्रमा पनि त्यहाँ के भने जाना जान भनेको छ, त्यो शब्द प्रयोग गरिरहेको छ, जाना जान भन्ने शब्द प्रयोग गरिरहेको छ। तपाईँ एउटा के अनुमान नगरौँ भने हाम्रो देशमा आज हरेक दिन चाहिँ के भने झन् लाखौँ मान्छे ट्रिटमेन्टमा उपचारमा छन्, लाखौँ मान्छे ट्रिटमेन्टमा त्यसमा के एउटा कहिलेकाहीँ हुन्छ भने डक्टरलाई प्रयोग गरेर वा डाक्टर प्रयोग भएर जानी जानी कुनै क्राइम हुन सक्दैन, हामी परिकल्पना गर्न सक्छौँ।
कसरी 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 फेरेको छु
मानिलिउँ तपाईँलाई चाहिँ के भने तपाईँ बिरामी हुनुभयो, म डक्टर भएँ, म बन्ने पुरो यसलाई यही मौकामा चाहिँ के भने आखिर मलाई उन्मुक्ति छँदैछ, म आखिर डाक्टर भए बापत मलाई उन्मुक्त केही पनि सजाय हुँदैन, असाध्यै कम सजाय छ भने यही मौकामा चाहिँ यसलाई चाहिँ के भनेदेखि म अङ्गभङ्ग गरिदिन्छु या चाहिँ मारि नै दिन्छु भन्ने टाइपको दुराशययुक्त मनोविज्ञान भएको हजारौँ हजार डाक्टरहरूमध्ये हजारौँ हजार घटनाहरूमध्ये कुनै एउटा घटना घट्दैन।
म बिरामी भएँ हो, यसको किडनी झिकिदिन्छु भनाइ चाहिँ मनन योग्य थियो नि रेवती सर। जस्तो उहाँले भन्नुभयो नि कि यस्ता कुरामा चाहिँ बिचौलियाहरू चाहिँ बढी प्रभावी भयो नि त, होइन?
त्यो अर्कै विषय हो, ठिकै।
होइन, जस्तो गएर हस्पिटल तोडफोड गर्यो, डक्टरलाई पनि सक्यो दुई मुठ हाल्यो,
त्यसलाई त्यो चिजलाई त यसले कुनै नियन्त्रण गर्ने बाटो खोल्यो।
तर अहिलेसम्मको हाम्रो अभ्यासले त्यो भनेन नि।
त्यो अहिले होइन, अब यसले के खोल्यो भने, यसले बाटो के खोल्छ भने अब हुल्दुङ्गा होइन, अब यसलाई त फौजदारी अपराध अन्तर्गत पुलिसले अनुसन्धान गर्ने, छानबिन गर्ने, जाँचबुझ गर्ने हो कि होइन, लापरवाही हो कि होइन, जानी जानी गरेको हो कि होइन, हेलचेक्राइपूर्वक गरेको हो कि होइन भन्ने कुरा त अब अनुसन्धानको दायराभित्र कानुनले स्पष्ट ढङ्गले ल्याइदिएपछि बिचौलियाहरूको डनहरूले गर्ने, दुःख दिने, हैरान पार्ने होइन, हरेक फेरि थाहा छ मेडिकल साइन्समा 100% सबै चाहिँ के भनेदेखि ठिक भइहाल्छ, उपचारमा गएपछि मान्छे सबै कुरा ठिकठाक हुन्छ भन्ने त होइन, कहिलेकाहीँ इरोर पनि देखिन्छ कोही, तर त्यसलाई चाहिँ के भने त्यो चिजलाई अर्कै कानुन बनाउनुपर्छ।
अबको अभ्यासले पार्टीहरूले इरर पनि हुन्छ
त्यो बिचौलियाले चाहिँ के भने दुःख दिने, पैसा माग्ने, बार्गेनिङ गर्ने,
होइन। तर यहाँनिर शङ्का गरिएको चाहिँ के हो भने हिजो पनि यसलाई यसरी सेटलमेन्ट नगरिएको हुनाले र के थियो इरर भनेर पनि नखोजिएको हुनाले अब पनि यस्तै बानी पर्दै जाने हो कि भन्ने मात्रै।
त्यो अर्को पार्ट हो। तर डाक्टर साहबहरूलाई यो कानुनले बरु सुरक्षा प्रदान गरेको छ। तर हजारौँ हजार डाक्टरहरूमध्ये, हजारौँ हजार घटनाहरूमध्ये जानी बुझी कसैलाई नोक्सान हुने, अङ्गभङ्ग गरिदिने वा ज्यानै मार्ने सम्म कुरा चाहिँ गर्नुहुन्न है।
अब डक्टरहरूको फेरि
अब त्यो पनि त्यो त्यति चिज पनि नलेख्नु।
अब डक्टरहरूको थ्रेट पनि तपाईँले सुनि नै हाल्नुभयो होला।
अरे थ्रेट, अब थ्रेट आफ्नो ठाउँमा, तर ए बाबा तिम्रो यो त्यो पेसामा पनि काहीँ अपराध कहिलेकाहीँ हुनसक्छ है, तर त्यति पनि लेख्न नपाउनु कानुनमा, किन डराउनु पर्यो?
अब अर्को विषयमा जाउँ त, होइन ठिक छ, यो डक्टरहरूको कुरा भयो, सुन्नु न, अनि यो डक्टरहरूको कुरा भयो।
इमान्दार डाक्टर काम गर्ने डाक्टर कहीँ डराउनु पर्ने ठाउँै छैन यसमा,
अर्को जोडेको छ निर्माण व्यवसायको। हेर्नुहोस् है, उहाँहरूले चाहिँ संशोधनै गर्नुपर्छ भनेर उहाँहरूले माग गर्नुभएको छ र बुँदा के राख्नु भएको छ भने गुणस्तर नभए निर्माण व्यवसायलाई 10 वर्षसम्म कैद गर्ने, 1 लाख रुपियाँसम्म जरिवाना गर्ने भनेर उहाँहरूले जे काम गर्नुहुन्छ त्यसमा चाहिँ हामी जरिवाना तिराउँछौँ, जेल पनि हाल्छौँ भनेको कुरालाई चाहिँ उहाँहरूले ठिक मान्नु भएको छैन, संशोधन गर्नुपर्छ भन्नुभयो।
त्यो हुँदैन। किन गर्ने संशोधन? फेरि अर्को कुरा, निर्माण गलत निर्माण भएको कारणले, गलत ढङ्गले निर्माण भएको कारणले तपाईँ पुल बन्यो यहाँ बागमतीमा, गलत ढङ्गले निर्माण गर्नेले निर्माण गरिदियो प्रमाणित भएन हुने हो। तपाईँ गाडी लिएर जानुभयो, त्यो गलत निर्माण गर्ने गाडी ढङ्गरङ्गै गाडी चाहिँ के अरे झरापिरु खसेर मान्छे मऱ्यो भने तपाईँले बिल्डिङको डिजाइन गर्नु, बिल्डिङ चाहिँ उसले ठेक्का लियो।
खस्यो।
अहिले त अब करारको नयाँ व्यवस्था छ, अब
यो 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 चाहिँ निर्माण व्यवसायीको मात्रै दोषी हो कि यसमा अर्को पक्ष पनि छ नि। जस्तो एउटै कुरा गरौँ, यही विष्णुमती पुलमा, यही विष्णुमती पुलमा के भन्यो सडक विभागले भने त्यो पुल नबनाऊ भन्यो पप्पु कन्स्ट्रक्सनलाई, निर्देशन पनि दियो, झारा पनि टर्यो। तपाईँ हामी अहिले गएर हेऱ्यो भने पुल पनि बनिसकेको छ, निर्देशनको के मतलब हो?
त्यो होइन, त्यो चाहिँ सडक विभागले गर्ने विभागीय हिसाबले चाहिँ राज्यले गर्ने भयो, त्यसको छुट्टै कानुन हुन्छ होइन उसको। तर निर्माण व्यवसायको जिम्मा के हो भने त्यसलाई गुणस्तरीय निर्माण गर्नु पर्यो। निर्माण गरेर के हुन्छ भने डिजाइन गलत छ भने उसले पहिले भन्नुपर्छ डिजाइन गलत छ, यो डिजाइन गलत छ, यसमा बनाउँदिनँ म यसमा गुणस्तर कायम गर्न सक्दिनँ, पहिले भन्ने ठाउँ छ नि त, उसको सम्झौता गर्नुपर्छ नि त।
निर्माण व्यवसायीले
निर्माण व्यवसाय र सम्बन्धित काम लगाउने कार्यालय बिचको त सम्झौता
अनि त्यो सम्बन्धित निकाय चाहिँ यसमा जिम्मेदार पर्नु,
यसमा अलिकति कम्प्लिमेन्ट गर्छु, अहिले यसमा अलिकति कम्प्लिमेन्ट गरेँ मैले यहाँ, किनभने यदि डिजाइन फल्ट भएर कन्ट्र्याक्टरले बनाएको छ भने कन्ट्र्याक्टर लायबल हुँदैन, त्यो डिजाइनर हुन्छ।
ए डिजाइन गलत छ
डिजाइन गर्नु, यो त गुणस्तरको कुरा हो खालि यसमा। र भनिएको के छ फेरि भने मान्छे
जस्तो त्यो सुनकोसीको 16 वर्ष लाग्यो पुलै भत्क्यो होइन त, अनि त्यसपछि बल्ल बन्यो नि त होइन।
ठिक छ, यसमा मात्रै के हो भने
मैले उदाहरणको रूपमा मात्रै लिएको, त्यसमा को दोषी त? त्यसो निर्माण व्यवसायी दोषी कि त्यो ऊ दोषी?
यसमा कुरा
निर्माण व्यवसायलाई थाहा हुँदैन क्वालिटीको कुरो, डिजाइन जसले गर्छ, क्वान्टिटी जसले दिन्छ, त्यो बमोजिम निर्माण व्यवसायले बनाएको छ भने उसलाई दोष छैन।
त्यसो भएदेखि त यो कानुनले त्यसो भएदेखि त कम गुणस्तरीय भयो भनेर उसलाई 10 वर्षसम्म किन
यति प्रकाश यति मात्रै हो।
त्यो कस्तोमा हो भने डिजाइनमा म
कैद?
ल
कम्प्लिमेन्ट गरेँ, डिजाइनमा एउटा छ जस्तो 3 बोरा सिमेन्ट हाल्ने भनेको छ, निर्माण व्यवसायले 2 बोरा हालेर बनाइदियो, बालुवा बढी हाल्यो, अब भत्क्यो भने अब डिजाइनरको दोष छैन त्यसमा निर्माण व्यवसायको दोष छ, उसलाई हो। तर डिजाइनरले नै 3 बोरा सिमेन्ट भनेको छ, 3 बोरा सिमेन्ट हालेर निर्माण व्यवसायले बनाएको छ र पनि पुल भत्क्यो भने अब डिजाइनर दोषी हुन्छ, निर्माण व्यवसाय हुँदैन। यो कुरो क्लियर हुनु पर्यो।
फेरि अर्को 10 वर्ष भने फेरि अनि 10 वर्षमा यो 10 वर्षमा किन आत्तिनु पर्ने?
अलिकति अझ
हामीले सेन्टेन्सिङ अर्को कसुर निर्धारण सम्बन्धी कानुन पास गऱ्यौँ, एक दिनदेखि 10 वर्षसम्म कैद हो
फेरि त्यहाँनिर व्याख्याको कति राम्रो मौका दिएको फेरि त्यहाँ त
होइन। त्यो त्यसको फेरि
त्यो डिस्क्रिएसन, न्यायाधीशको डिस्क्रिएसन हो।
न्यायाधीशले त त्यो त न्यायाधीशलाई त त्यस भएदेखि त तपाईँलाई लाग्छ कि 5 दिन हालिदियो, मलाई लाग्छ यसले जुङ्गा पालेको छ, यो दारी नकाटिकन आएको छ, यसलाई बुटे सर्ट लगाएको छ, यसलाई हालिदिउँ भनेर।
र तर होइन, तर अनि त्यसको फेरि छुट्टै प्रावधान छ त्यहाँ फेरि। त्यो एक वर्ष किन एक वर्ष मात्रै गरियो वा किन एक दिन मात्रै गरियो, किन 10 दिन मात्रै गरियो भन्ने कुराको अर्को फैसलामा तथ्य सारा चिजहरू राखेर
त्यो मैले बुझेँ सर, तर हामी कहाँ त अब ठ्याक्कै केस नलिकन भन्ने हो, हामीले अलिकति लाक्षणिक रूपमा बुझ्ने गरी भन्ने हो भने फलानुले किन बुटे सर्ट लगाएर आयो भने पनि निकाले नि अनुभव रह्यो नि हामी कहाँ त इजलासबाट।
अब एक हामी न्यायाधीशलाई यो अधिकार
होइन, त्यसको म उत्तर दिउँला भद्र तरिकाले। तपाईँ प्रेसम्यान होइन, हामी लम्यान उदाहरणको लागि तपाईँ कुनै इजलासमा जाँदा यस्तो ड्रेस लाउनुपर्छ भन्ने कोड अफ कन्डक्ट छ। तपाईँ नाङ्गै जानु त सक्नुहुन्न नि इजलासमा, तपाईँ अभद्र तरिकाले जान सक्नुहुन्न। अझ हेड अफ the state अथवा प्राइम मिनिस्टरको कन्फरेन्समा छ भने ड्रेस प्रेसक्राइब गर्न सकिन्छ, तपाईँ यो फर्मल ड्रेसमा आउन सक्नुहुन्छ, otherwise there is no entry भन्न सकिन्छ। इन्टरनेसनल प्र्याक्टिस हो। हाम्रोमा त कस्तो भयो भनेपछि नो बडी is checking र आफ्नो स्ट्यान्डर्ड के हो आफैले नहेर्ने होइन। तपाईँको मिनिमम त्यो पेसाले माग्ने डेकोरम हुन्छ नि, त्यो डेकोरम मेन्टेन गरेन भने त त्यसको रेगुलेसन त जहाँ पनि हुन्छ।
तर यो व्याख्याको हद चाहिँ तपाईँले भनेको कुरामा मेरो धेरै विमति होइन, तर यसलाई धेरै ठुलो चाहिँ अन्तर राखिदियो भनेदेखि 1 देखि 10 वर्षसम्मको राखिदियो भनेदेखि यहाँनिर चाहिँ खेल्ने मौका बढी हुन्छ कि भन्ने मात्रै मेरो भनाइ हो।
यस्तो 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 भयो। त्यसको यसको सिद्धान्त के हो भने हामीले यत्रो वर्ष चाहिँ सिधा 5 वर्ष कैद, सिधा 10 वर्ष कैद, सिधा 2 वर्ष कैद, या 2 देखि 3 देखि 5 वर्ष, 7 देखि 10 वर्ष, 10 देखि 15 वर्ष यसरी आयौँ। यसरी आउँदाखेरि हामीले के देख्यौँ, हाम्रो अनुभवले, कानुनी क्षेत्रको अनुभवले के देख्यौँ भने फैसला गर्दा दोषी हुने कुरामा चाहिँ धेरै प्रमाण खोज्ने, धेरै तथ्य खोज्ने, धेरै त्यसका चाहिँ प्रक्रियाहरू पुरा गर्ने कुरा गर्ने र दोषी हो होइन भन्ने कुरामा चाहिँ अदालतले न्यायाधीशले फैसला गर्दा धेरै कुरा उल्लेख गर्नुपर्ने। तर जस्तो के छ भने अपराधको प्रकृति सधैँ एउटा हुँदैन। अपराधमा आशय छ कि छैन, दुराशय छ कि छैन, योजना बनाइएको छ कि छैन, एक्सिडेन्टली भएको हो कि वा त्यस्तो चाहिँ के हो भने धेरै ठुलो दुराशय नराखिकन फ्याट्टै गर्दा फ्याट्टै कुनै दुर्घटना भयो कि, यी सबै चिजहरूको आधारमा मान्छेको कैद या जरिमाना निर्धारण गर्नुपर्छ। अपराध भन्ने बित्तिकै ठ्याक्कै एउटै प्रकृतिको एउटै तरिकाले एउटै आशय एउटै दुराशयले होइन, हरेक अपराधमा त्यसका चाहिँ के भनेदेखि फरक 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 हुन्छ।
फरक फरक हुन सक्छ।
त्यो
म एकछिन डाक्टर साहबकोमा गएँ, यो जुन ठुलो ग्याप राख्दाखेरि छ नि डाक्टर साहब, यसलाई चाहिँ न्याय क्रय विक्रय हुन्छ भनेर हामी कहाँ जुन खुब चर्चा हुन्छ क्या, यस्तोमा चाहिँ खेल्ने अघि उहाँ डाक्टर साहबले बिचौलिया भन्नुभयो नि, तिनीहरू हाबी हुँदैनन्?
यसमा यो ड्राफ्ट गर्ने बेलामा हामीले बडो यो प्रश्न उठाएको थियौँ है। सुरुमा यो इन्टरनेसनल प्र्याक्टिसलाई हामीले हेऱ्यौँ, न्यायाधीशलाई अति धेरै विश्वास गऱ्यौँ। न्यायाधीशले प्रमाणको आधारमा, न्यायाधीशले मूल्याङ्कन गर्छ नि प्रमाणको, त्यसको आधारमा त्यो अपराधको परिस्थिति हेरेर रिजन लेखेर बहस सुनेर अवस्था विचार गरेर उसले मिनिममदेखि म्याक्सिममसम्म कुन चाहिँ सजाय चाहिँ उपयुक्त हुन्छ भनेर निर्णय गर्ने अधिकार त दियौँ।
हो,
यसको लागि एकाउन्टेबल जुडिसियरी हामीले परिकल्पना गरेका छौँ। यदि न्यायपालिकाले बिगार्न खोज्यो भने जे पनि हुनसक्छ, यो चाहिँ हो।
अकाउन्टेबल जुडिसियरी। तर हाम्रो त जुडिसियरी होइन, हाम्रो त फेरि जुडिसियरीमाथि पनि क्वेसन उठिरहेको भएर यो मैले प्रश्न गरेँ,
अब यसको लागि के जरुरी छ? हो ठिक छ। म त्यसो भएर के भन्छु भने जुडिसियरीको एकाउन्टेबिलिटी र
किनभने अघि रेवती सरले भन्नु नि कुनै संस्था कुनै निकाय त्यस्तो छैन,
शङ्का गर्न सकिन्छ।
होइन त्यो सकिन्छ भने अब त्यसको दुईवटा पाटोले हेर्नु पर्यो।
शङ्का हरेकलाई गर्न सकिन्छ, गर्नु पर्यो नि,
एउटा त न्यायाधीश उप पनि कारवाही हुनसक्छ र सबभन्दा सजिलोसँग निकाल्न सकिने जात न्यायाधीशै हो, यो पनि बुझ्नु होला। सर्वोच्च अदालतको न्यायाधीश बाहेक उच्च अदालत र जिल्ला अदालतको न्यायाधीशलाई न्याय परिषदले बडो राम्रो एउटा स्पष्टीकरणमा सामान्य छानबिनबाट निकालिदिन सक्छ। निजामती कर्मचारीभन्दा पनि कमजोर छ यो अर्थमा भन्नुहुन्छ भने। अर्को अर्थमा भन्नुहुन्छ भने न्यायपालिकाको एकाउन्टेबिलिटीको लागि म पनि चिन्तित छु र न्यायपालिकामा न्यायाधीशको नियुक्ति र न्यायाधीशको जुन रेकर्ड मेन्टेनिङ गर्ने छ र उनीहरूको नेकीबेदी राख्ने प्रचलन छ त्यसलाई राम्रो बनाउन सकिएन भने डिजास्टर हुनसक्छ। किन सक्छ भन्दा न्यायाधीशसँग ठुलो डिस्क्रिएसन छ यसमा। त्यो यहाँले भनेको कुरो सही हो, तर हामीले के भन्यौँ भने कोही न कहीँ गएर भारी त बिसाउनुपर्छ, कसैले न कसैलाई विश्वास त गर्नु पऱ्यो नि, कसैलाई पनि विश्वास गरेन भने त मुलुक चल्दैन।
गर्नु पर्यो। त्यो हदमा मैले माने, त्यो हदसम्म मैले माने। अर्को एउटा विषय मलाई इन्ट्रेस्टिङ लागेर मात्रै कुरा गरेको, यो विषय चाहिँ मेरो फ्याट्ट यो उपिया चाहिँ उछिटियो नभन्नु होला, मलाई एउटा इन्ट्रेस्टिङ लागेको, धर्म परिवर्तन विदेशीले गराए चाहिँ त्यो देश निकाला हुने रहेछ, त्यही हो नि त। स्वदेशीले गरायो भने चाहिँ त्यो 5 वर्ष जेल जाने रहेछ।
त्यसको एकदम उपाय छ। त्यो कुरो के भयो भन्नुहुन्छ भने नेपालमा एउटा समूह नै, एउटा ग्रुप नै धर्म परिवर्तनको लागि फन्डिङ लिएर कुरो भन्नु हो, इभन डिप्लोमेटिक मिसन्सहरू युज गरेर सिस्टमेटिक रूपमा आयो। अब यसलाई कसरी घटाउने त? It was the thought. त्यो थटमा कुरो के भयो भन्दा अब विदेशीले आएर गऱ्यो भने त विदेशीलाई त इमिग्रेसन लले डिप्लोमेटिक रिलेसनबाट हामीले उसको देशमा जाऊ भन्न सक्छौँ, तर नेपालीलाई त देश निकाला गर्ने कानुन हामीसँग छैन, संविधानले रोकेको छ। त्यसबाट नेपालीलाई देश निकाला किन गरिएन भन्न पाइँदैन। नेपालीलाई जुन
होइन, देश निकाला त गर्ने कुरा भएन, उनी नेपाली भए, तर जेल सजाएको चाहिँ उसलाई जम्मा 5 वर्ष
सजाय उसलाई 5 वर्ष सजाय हुन्छ, थोरै सजाय हो 5 वर्ष, रेप गरे बराबरको सजाय छ, रेपमा 5 वर्ष सजाय हुनसक्छ कतिपय होइन, त्यो उमेर अनुसार छ।
अलि बढी छ अहिले, उमेर अनुसार छ।
मैले भने 5 वर्ष is not lace एउटा धर्म परिवर्तन गराउने कुरामा। त्यसकारण नेपालीलाई दण्ड होइन, सजिलै हुन्छ।
प्रमाणित कसरी हुन्छ?
धर्म परिवर्तन गराएको भन्ने प्रमाण कसले भन्यो तिमीलाई, कसले सिकायो, को आयो तिमीलाई, के कुरो दिएर तिमी चाहिँ यो धर्म
अदालत त फेरि प्रमाणको बलमा न न्याय गर्छ।
होइन, प्रमाण नभए त अदालतले केही पनि फैसला गर्दैन। त्यसले प्रमाणको कुरा यहाँ यो के अनुमान छ भने प्रमाण हुन्छ।
मतलब यो धर्म परिवर्तन गराएको प्रमाण के हुन्छ
अब एउटा हिन्दू मान्छे छ, उसले चाहिँ नि क्रिस्चियन दिनदिनै चाहिँ चर्चमा जान्छ, दसैँ तिहार मान्दैन, अनि उसलाई गएर सोध्यो भने म यो हिन्दू देवी देवता कुनै पनि म मान्दैन, म क्रिस्चियन भइसकेँ भनिदिन्छ उसले सिधै, त्यही हो प्रमाण।
भन्छ? स्वेच्छाले पनि गर्न सक्छ नि,
होइन, स्वेच्छाले गरेकोमा सजाय छैन,
तर मैले गराएँ, तर मैले तपाईँले मलाई धर्म परिवर्तन गराउनु भयो, 6-8 महिना वर्ष दिनपछि मलाई आदत भयो अथवा 2-4 वर्षपछि मलाई आदत भयो भनेदेखि त म स्वेच्छाले गरेको मैले भन्छु नि।
तर परोक्ष रूपमा इन्फ्लुएन्समा गराइयो भने सजाय छ। होइन, तर त्यो पछिको कुरो हुँदैन। पहिला जतिखेर गराइयो, गर्ने बेला धर्म परिवर्तनको त कुनै टाइम होला नि, जतिखेर धर्म परिवर्तन गर्छ त्यतिखेर अर्काको एक्सटर्नल इलिमेन्टले गराइदिएर छ भने सजाय हो, आफैले स्वैच्छिक गर्छ भने सजाय छैन। र यो संविधान पहिलोपटक हाम्रो संविधानले एउटा नयाँ व्यवस्था गरेको छ। यहाँलाई भनौँ, धर्म नमान्ने स्वतन्त्रता छ,
कुनै पनि धर्म मान्ने।
पहिला थिएन। मेरो कुनै पनि धर्म हुँदैन भनेर भन्न पाइन्छ। कुनै मान्छेले धर्म मान्दो रहेछ भने उसलाई धार्मिक स्वतन्त्रता छ, धर्म कुनै पनि मान्दो रहन्छ भने उसलाई केही पनि छैन, not necessary. यो पहिलोपटकको व्यवस्था हो।
म त जनप्रतिनिधि पनि भएर नाताले चाहिँ जान्न खोजेको, तपाईँहरूको केही जगमा त टेक्नु भयो होला नि, यो धर्म परिवर्तन गरेर स्वदेशी विदेशी भनेर लेखिरहँदाखेरि यसलाई कसरी प्रमाणित गर्ने होला भनेर चाहिँ यसो हेर्नु त भयो होला नि तपाईँहरूले, किनभने अलिअलि त हामीले नि हेरेका छौँ धर्म कसरी परिवर्तन गराइन्छ भनेर।
एउटा यो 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 त यति धेरै जरुरी दफा रहेछ यो। हामीले गोरखापत्रमा सूचना प्रकाशित गरेपछि म उता गएको थिएँ घरतिर, म फर्केर आउँदा म अफिसमा आइसकेपछि 8-10 बोरा चाहिँ कागज चाहिँ त्यहाँ चाहिँ छ। के रहेछ खोलेर हेरौँ त भनेर कर्मचारीले खोल्न लगाएर हेर्दाखेरि चाहिँ यो दफा चाहिँ झिक्नुपर्छ भन्ने त्यो 35,000वटा चिठी त्यसभित्र रहेछन्। 35,000मा एउटै बेहोरा छ, मान्छेको नाम चाहिँ फरक फरक छ। त्यही त भयो।
फाल त्यो बेकारको कुरा त्यो छोड्यो। एउटा 35,000 एउटा ठुलो नेपालको विदेशी कुनै देशको एम्बेसीले राजदूतले मलाई फोन गर्नुभयो, कहिले नबोलाउने म जस्तो सामान्य मान्छे ठुलो देशको ठुलो राजदूतले कुरा के होला भने अलिअलि अनुमान चाहिँ गर्दै थिएँ।
35,000वटा।
बेलुका 7 बजी बोलाएको थिएँ, हामी 5 जनालाई बोलाएको, 5-6 जनालाई बोलाएर छ हाम्रै टिमकालाई। यही क्वेसन गर्नुभयो, तपाईँले जे गर्नुभयो नि मलाई अहिले यो त दफा झिक्नु पऱ्यो, हामी दफा किन झिक्ने? धर्म परिवर्तनको प्रमाण कहाँ कहाँबाट हुन्छ? अहिले हामीले त्यो प्रमाणको कुरा भन्ने नै होइन। प्रमाणित नभई त सजाय नै हुँदैन। अदालतले प्रमाणित नभइकन आधार नदेखिकन उसलाई अपराधी भनेर चाहिँ के भन्छ दोषी भनेर कारवाही नै गर्दैन। प्रमाण होला, त्यसको चाहिँ कुनै कुनै भोइस होला, त्यसको कुनै रेकर्ड होला, त्यसको बयान होला, साबिती बयान होला, देख्ने सुन्ने जान्ने मान्छेहरू होलान्, उसको परिस्थिति धेरै परिस्थितिजन्य कतिपय कुराहरू भोलि आउँछ। त्यो त मुद्दा सुरु भइसकेपछि
भनेको तपाईँहरूलाई सुझावको रूपमा दबाब आयो।
सुझावको रूपमा एक खालको दबाब,
म एउटा यति चाहिँ भन्ने, कुनै तपाईँले हिन्दू देख्नु भएको छ जसले कसैको धर्म परिवर्तन गर्न हिँडेको होस् र त्यो धर्म परिवर्तन गर्न हिन्दूलाई फन्डिङ भएको होस्? कुनै मान्छे छ?
त्यस कारण त्यो
तपाईँले जे देख्नु भएको छ, this is threat to your nationality, to your culture, to your indigenous phenomena. यहाँ वास्तवमा कुरो हेर्नुपर्ने, संसारको कुनैमा हेर्नुहोस्, हिन्दू धर्मको मान्छेले धर्म प्रचार गर्न कसैको पैसा लिएर झोला बोकेर हिँड्दैन। यहाँ हिँडिन्छ किन? म मेरै घरमा भन्छु, हरेक दिनमा 3 टोली आउँछ, ढोका ढाकढाक गर्छ, कोरियनहरू आउँछन्। हेर्नुहोस्, म एकदम प्रष्ट, यो किताब पढ्नुहोस्, भोलि आउँछु भन्छ,
र यो किताब पढ्नुहोस् भनेर दिन्छ।
फेरि अर्को मलाई फिलिङ एउटा फिलिङ मलाई के भएको छ भने हामी यही सन्दर्भमा फिलिपिन्स गएको थियौँ।
कत्रो पर्सुएसन छ, नेसनल थ्रेट।
मनिलामा मैले चाहिँ फिलिपिनीहरूलाई उनीहरूको बारेमा सोद्धा उनीहरू फिलिपिन गरिब पनि छ, धेरै होइन, जम्मा 250 वर्ष स्पेन र अमेरिकनले शासन गरेर धेरै चिज गरे लगे त्यहाँबाट। उनीहरू त्यो ठुलो चाहिँ के भने दुःखको कुरो होइन, तर उनीहरू जम्माले क्रिस्चियन बनाइदियो नि, उनीहरू त बुद्धिस्ट रहेछ नि त फिलिपिनीहरू त। त्यहाँको लगभग चाहिँ के भने 80% जनसङ्ख्यालाई उनीहरू बाई फोर्स हुँदै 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 क्रिस्चियन बनाइदिए। त्यो हिजो पुर्खाले चाहिँ देखि आज क्रिस्चियन बनाइएर आज क्रिस्चियन भइयो नि, उनीहरू भयो अहिले। त्यसप्रति उनीहरूको ठुलो दुःख रहेछ, ठुलो फिलिङ अब उनीहरूलाई दुःख लाग्यो। त्यस कारणले यो धर्म परिवर्तन गर्ने कुरा प्रमाण के हो भन्ने कुरा त प्रमाण त भोलि प्रमाण सङ्कलन गर्ने सन्दर्भमा प्रमाण जुटाउने हो, जुट्ने हो, जुटाउने पक्षले जुटाउने हो, सरकारवादी मुद्दा भन्ने उनीहरूलाई जुटाउने हो, यो कुरा भएन। तर धर्म परिवर्तन बाई फोर्स जानी जानी नियतवश ढङ्गले कसैलाई लोभ देखाएर, प्रलोभन देखाएर, धम्क्याएर, डराएर, डर देखाएर धर्म परिवर्तन गरे 5 वर्षमा कैद भनेको छ। त्यो त कुनै कुरै भएन यो त।
अर्को एउटा नि इन्ट्रेस्टिङ कुरा रहेछ, यो माग्यो कसैले भने त्यसलाई चाहिँ 1000 जरिवाना भनेर, बिचरा 5 रुपियाँ पाउँछ, 1000 पो जरिवाना पर्ने भयो त्यसलाई त।
यो भिक्षा माग्नेमा होइन, अब भिक्षा माग्नेको व्यवस्था त पहिला पनि थियो, भिक्षा माग्न लगाउने माग्ने गर्नु हुँदैन,
यो मैले हेरेँ यो 19 सालमा पनि बनाएर रहेछ, तर चाहिँ हाम्रो फेरि यो अहिले हामीले यो धर्मको कुरा गर्दा संस्कारको कुरा पनि जोडेर आयो नि यहाँनिर होइन। दान दिनु भने त हाम्रो फेरि उसमै छ नि त होइन।
त्यसमा लेखाएको छ फेरि
त्यसको तपाईँले राम्रो हेर्नुहोस् त्यो।
अनि यो भिक्षा माग्नु र यो माग्ने र यो दान दिनुमा चाहिँ
छ। तपाईँ जुवा पनि खेल्न पाइन्छ त्यहाँ, जुवा खेल्न त अपराध छ नि, तर जुवा पनि खेल्न पाइन्छ, दान पनि दिन पाइन्छ, छ व्यवस्था त्यहाँ। स्वेच्छाले एउटा खास
अनि यो कुन माग्नेलाई 1000 जरिवाना त फेरि यो?
दानको रूपमा होइन, पेसा नै माग्ने बनाएर हिँड्ने, मलाई लेखीले भन्ने कार्यक्रम
अब उसको छ कि म कोशीको बाढी पीडित हुँ, गाउँपालिकाले सिफारिस गरेको पत्र पनि छ उसको, तपाईँलाई आएर माग्छ उसले, त्यो पेसा हो कि बाध्यता हो कि पीडा हो?
होइन। बाध्यताले त्यो चाहिँ के भने त्यो भिक्षा माग्ने भएन, त्यो दानको भिक्षा माग्ने कुराको परिभाषा छुट्टै छ, छुट्टै ढङ्गले त्यो चाहिँ अरू कुनै काम गर्दैन। जस्तो चाहिँ के भने यो मैले जापानमा पनि देखाएको थिएँ क्या, दान दान होइन
मैले बुझेँ तपाईँलाई, तर बडा अप्ठ्यारो के रहेछ भने यो कुनले भिक्षा माग्यो कुनको माग्नु नै पेसा हो भन्ने कुरा छुट्याउन चाहिँ यो असन र चाहिँ भोटाइटीको सिमाना छुट्याउन गाह्रो जस्तो लाग्यो मलाई यो।
होइन दान होइन, दान दान दिने दान लिने भन्ने कुरा त्यो उन्मुक्ति छ, त्यसमा केही कुरो छैन। दान लिने दान दिने र भिक्षा माग्ने भिक्षा दिने कुरा अलिक फरक कुरा हो। दान भिक्षा भनेको चाहिँ त्यो पेसेवर ढङ्गले
मैले बुझेँ, तर कस्तो हुन्छ भने एकै खालका मानिसहरू लगातार माग्न तपाईँ हाम्रो घरमा पनि आइरहन्छन्, तपाईँ हामीले काम गरिरहेको संस्थामा पनि आइरहन्छन् होइन। हुनसक्छ पेसा पनि हो, हुनसक्छ बाध्यता पनि हो नि।
होइन, बाध्यताको कुरा अर्कै, भिक्षा माग्ने र माग्न लगाउने कुरा यो चाहिँ के हो भने मानिसको लागि अकर्मणीयतातिर लैजाने विषय हो। तपाईँ छुट दिनुहुन्छ भने मान्छे सोसाइटीलाई अकर्मणीयतातिर लैजाने विषय हो, त्यसलाई नियन्त्रण गर्नै पर्छ। अप्ठ्यारोमा दान दिने दान लिने भनेको अर्को विषय हो, त्यसको पनि व्यवस्था छ त्यहाँ। तर भिक्षा माग्ने चाहिँ के भने पेसेवर ढङ्गले मान्छे भिक्षा माग्ने भनेको ऊ आफू अकर्मणीय हुने, अर्कोलाई हैरानी दिने, अर्कोलाई चाहिँ के भने अर्को मान्छेलाई भिक्षा माग्ने नाममा दुःख दिने, हैरानी दिने र आफू अकर्मणीय हुने कुरालाई त समाजमा त्यो कुरा हजुर
म यो हेरेको हुनाले म क्ल्यारिफाई गर्छु।
हजुर,
माग्नु अथवा माग्न लगाउने काम बच्चा बच्ची अथवा कसैलाई अपराध हो र यो नयाँ इन्ट्रोडक्सन होइन, यो भिक्षा माग्न निषेध गर्ने ऐनले व्यवस्था गरेको थियो
पुरानै हो,
त्यही त 19 सालमै रहेछ यो, 19देखि नै रहेछ हो।
है। त्यो 19देखि नै छ, अहिलेसम्म त्यसले समस्या पारेको थिएन
मैले होइन समस्या पारेँ भने होइन, मैले यो मात्रै जोड्न खोजेँ, त्यो 19मै लेखिएको माग्ने पनि छन्, माग्न लगाउने पनि छन्, त्यसले नियन्त्रण नगरेर फेरि एउटा फुर्को किन छोडेको अहिले?
होइन, त्यो खारेज गरियो। हेर्नुहोस् है, यो संहिता हो, यो पहिला यहाँहरूले बुझ्नुपर्ने कुरो यो संहिता हो। यसमा धेरै ऐन खारेज गरेर यसमा ल्याइएको छ, त्यो मात्रै होइन, त्यो एउटा ऐन हो, त्यसलाई खारेज गरियो। तर यसले के बुझ्नु जरुरी छ, धर्मको बाट यो जरियाबाट उठ्यो। कुनै साधु सन्त जोगी भिक्षुले सनातनदेखि चलिआएको परम्परा अनुसार घर घरमा पुगी भिक्षा माग गरेमा वा कुनै धार्मिक वा सांस्कृतिक कार्यमा भिक्षा मागिएकोमा त्यस्तो कार्यलाई यस दफा अन्तर्गत कसुर मानिने छैन। तपाईँको रिलिजनलाई, संस्कारलाई बचाएको छ।
बच्चा गरेको
ए
अहिले त यो के हो भने पशुपति बाहिर उसलाई कसैको बच्चाको खुट्टा काटिदियो, हात काटिदियो अनि माग्न लगायो अनि आफ्नो पेसा बनायो, त्यस्तोलाई रोक्न लगाएको हो कि यो। यस कारण यसको एउटा बुझ्न जरुरी छ।
भनेको इन्टेन्सनली कसैले माग्न लगायो, मतलब त्यो पेसेवर बनायो भनेदेखि त्यसलाई अनि त्यो माग्ने मानिसलाई 1000 हो कि माग्न लगाउनेलाई हो?
एक्ज्याक्टली हो। यसमा एउटा मुख्य कसुरदार को? कसैले नभनिकन माग्यो भने त्यसलाई हो, कसैले लगाएर गर्यो भने त लगाउनलाई हो।
जस्तो म नाइके भएँ, म कहीँ लुकेर बसेको छु, मैले 10 जना केटाकेटी परिचालन गरेँ, मलाई सजाय हुने भयो।
हो भने तपाईँलाई सजाय हुन्छ, तपाईँलाई
बच्चालाई 10 वर्षभन्दा मुनिको बच्चालाई त सजाय नै हुँदै हुँदैन, सकियो।
अब तपाईँको चाहिँ ती बच्चा आफै चाहिँ माग्न गयो भनेदेखि चाहिँ
हो। बच्चा पनि उमेर पुगेपछि 18 वर्ष मानेको छ यसले, 18 वर्ष उमेर पुग्यो होइन, 10 वर्षभन्दा तलकालाई त कुनै सजाय नै हुँदैन, 10 देखि 14
10देखि नै छ, 10 वर्षभन्दा माथिको छ, 12 वर्षमा छ भने 14 छ भने 1/3 हुन्छ, 14देखि 16 छ भने 50 हुन्छ, 16देखि 18 छ भने 25 छुट हुन्छ, 18देखि माथिलाई त्यो त त्यस उमेर अनुसार हुन्छ।
त्यो व्यवस्था गरेको छ। त्यस कारण यो जुन अहिले भ्रम छ नि मार्केटमा, यो भ्रम के हो भन्दा अल्पविद्या भयङ्करी भएको हो कि, यो पढ्नु जरुरी छ।
अब भ्रम त धेरै ठुलो छ। यो महिला र पुरुषको यो विवाहको पनि ठुलो छ। महिलाले गरे सदर, पुरुषले गरे बदर भनेर पनि भयङ्कर छ।
त्यसको म उत्तर दिउँ।
दोस्रो हजुर प्लिज।
यो के छ भने पहिला विवाहको त्यो कुरो गलत हो। यहाँ महिलाले गरे सदर, पुरुषले गर्यो के अरे पुरुषले गरे बदर, महिलाले गरे सदर भन्ने गलत हो। किनभने त्यो भन्नुभन्दा पहिला विवाहको परिभाषा हेर्नुपर्छ। विवाह तीन किसिमले मात्रै हुन्छ, सक्षम मान्छेबाट मात्रै हुन्छ। एउटा विवाहित महिला अविवाहित पुरुषसँग गयो भने, यहाँ पत्रिकामा आएको कुरो भनिदिन्छु, विवाहित महिला अविवाहित पुरुषसँग गयो भने अटोमेटिक विवाह हुन्छ, होइन, त्यो चाहिँ होइन, यो भ्रम हो, गलत हो। किन हो भन्दा विवाह गर्न दुईटै अविवाहित हुनुपर्छ, पहिलो कुरा। विवाहित महिलाले अविवाहित पुरुषसँग बिहा गर्न सक्दैन। बिहा तीन किसिमले मात्रै हुन्छ। बिहा कि दर्ताबाट हुन्छ, कि औपचारिक समारोहबाट हुन्छ, कि त्यो अविवाहित पुरुषसँग बसेर बच्चा जन्माएको हुनु पर्यो।
भनेको यो ठुलो, यो तपाईँले भने जस्तो यो चाहिँ ठुलो अफवाह भयो नबुझिकन, तर पढ्दाखेरि त बुझ्ने अक्षरहरू त तिनै हुन्।
ठुलो नबुझिकन लेखियो हो। अब बुझिएन, अब हामी ट्रेन गर्छौँ नि, तपाईँले ट्रेन गरिरहनु भएको छ अहिले यही टेलिभिजनबाट ट्रेन भइरहेछ, हामी गरौँला नि यो कुरो। तर नबुझेको कारणले पहिला बुझ्न खोज्ने कि एकैचोटि कलम चलाउने, यो चाहिँ प्रब्लम छ कि अहिले।
हस्, यहाँ तिनजनालाई धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले अलिकति जटिल, अलिक बढी नै ध्यान दिएर पढ्नुपर्ने विषय त्यसमा बहस गरेका थियौँ र साह्रै धेरै चर्चामा छ अहिले यो विषय कि कस्तो कानुन बनेको हो यो, यसले हाम्रो रीति रिवाज धर्म संस्कार पनि मास्न लाग्योदेखि लिएर प्रेसदेखि सारा चिजमा अङ्कुश लाउन थाल्यो भनेर पनि बहस भइरहेको विषयमै बहस गरेका थियौँ। मलाई लाग्छ आजको यो बहस मार्फत तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ र अझ बढी बुझ्नको लागि कानुनका यी ठेलीहरू झन्डै झन्डै 5-6 वटा छ, त्यो पल्टाउन थाल्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। एकचोटि पल्टाउँ भनेर आग्रह पनि गर्न चाहन्छु। अहिलेको लागि चाहिँ सत्ता शासनको यो अङ्क यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।